नमस्ते। आज म यहाँहरूसँग केही शिक्षा सम्बन्धी कुराहरू गरौँ भन्ने विचारले प्रस्तुत भएको छु। अहिले विद्यालयमा विद्यार्थी भर्नाको एउटा समय छ। यस्तो बेलामा कतिपय विद्यालयहरू विद्यार्थीहरू आकर्षित गर्नको लागि तछाड मछाड गरिरहेको अवस्था छ र अभिभावकहरू पनि कुन विद्यालय छनौट गर्ने र त्यो छनौटका आधारहरू के हुन् यो विषयमा अलमल्ल परेको जस्तो मानिन्छ। अहिले विद्यालयहरू विशेष गरेर निजी विद्यालयहरूले विद्यालयहरू आकर्षित गरेर एउटा ठुलो मात्रामा कमाइ गर्ने एउटा अवसरको रूपमा पनि यसलाई लिएको पाइन्छ। अब अभिभावकको क्षमताभन्दा पनि बढी बढी रकम असुल्ने गरेका र नेपालको आर्थिक अवस्था हेर्दा, नेपालीको आर्थिक अवस्था हेर्दा अब छोराछोरीलाई पढाउनै नसकिने, प्राइभेट स्कुलमा पढाउनै नसकिने स्थिति भयो र कतिपय प्राइभेट स्कुलहरूले सरकारी स्कुलहरू यति नराम्रा छन् भनेर त्यस्तो नराम्रो चित्र प्रस्तुत गरिदिएको छ कि सरकारी स्कुलमा विद्यार्थी पढाउनै हुँदैन र पढाउँदाखेरि एउटा प्रतिष्ठा नै गुम्छ भन्ने किसिमको, या त्यहाँ पढाउँदा विद्यार्थीहरूको भविष्य नै अन्धकार हुन्छ भन्ने किसिमको एउटा धारणाहरू अभिभावकहरूलाई दिएको पाइन्छ। अब यही कुरा, यही अभिभावकहरूको जुन एउटा सेन्टिमेन्ट छ यसलाई क्यास गरेर अहिले चाहिँ महँगा महँगा शुल्कहरू असुल गर्ने गरेको देखिन्छ। उदाहरणको लागि भनौँ, काठमाडौँमा एउटा स्कुल छ जहाँ चाहिँ नर्सरीको विद्यार्थीको फी नै सुन्यो भने आश्चर्य लाग्छ। अब त्यहाँ चाहिँ महिनामा 24 लाखसम्म फी असुल गरिँदो रहेछ। अब मफसलमा पनि धेरै सहरी क्षेत्रमा विशेष गरेर अब यो चाहिँ धेरै धेरै शुल्क असुल गर्ने विद्यालयहरू छन्। हाम्रो दाङमा समेत अहिले भर्ना शुल्क 1 लाखसम्म असुल गर्ने विद्यालयहरू सुन्नमा आएको छ। अब यस्तो महँगो शुल्कहरू लिएर विद्यालयमा विद्यार्थीहरू भर्ना गर्दा त्यो विद्यालयहरूले दिने सुविधाहरू के हुन् त? एउटा विद्यालयका प्रिन्सिपलको एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले। उनी सगर्व के भन्दै थिए भने, हामी विद्यार्थीहरूलाई 9 बजीदेखि नै विद्यालयमा इन्गेज गर्छौँ र 10 बजे विद्यालय सुरु हुनुभन्दा 1 घन्टा पहिले नै हामी उनलाई अनिवार्य रूपमा विद्यालयमा क्रियाकलापहरू गर्न लगाउँछौँ र 4 बजे पछि 2 घन्टा 6 बजीसम्म हामी विद्यार्थीहरूलाई विद्यालयबाट निस्किन दिन्नौँ र अन्य क्रियाकलापहरूमा इन्गेज गराउँछौँ। किनभने यसरी बढीभन्दा बढी शिक्षण र अतिरिक्त क्रियाकलापहरूमा इन्गेज गरायो भने विद्यार्थी सुध्रिन्छ, राम्रो हुन्छ, उसको फ्युचर राम्रो हुन्छ, हामी उसलाई चाहिँ उच्च तहको जनशक्तिको रूपमा रूपान्तरित गर्छौँ भन्ने एउटा इन्टरभ्यू दिएका थिए। त्यो सुन्दा मलाई असाध्यै आश्चर्य लाग्यो। अहिले बाल मनोविज्ञानको कुराहरू गर्ने, बाल विकासका कुराहरू गर्ने, त्यो नारा बजाएर विद्यार्थीहरू आकर्षित गर्ने विद्यालयले बेसरी विद्यार्थीहरूलाई बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म विद्यालयमा राख्दाखेरि भर्खरको बालबालिकाहरू जो चाहिँ फिजिकल र मेन्टल रूपमा अझ त्यो विकासको धेरै चरणहरू उसले पार गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म विद्यार्थीहरूलाई रगड्दाखेरि, एउटा कैदी जस्तै बनाएर राख्दाखेरि उसको बाल मनोविज्ञानमा के असर पर्छ, उसको फिजिकल डेभलपमेन्टमा के असर पर्छ र त्यो बेला उसको विकसित भइरहेको एउटा बौद्धिक विकासमा र उसको मानसिक विकासमा के असर पर्छ भन्ने कुराहरूको सम्म सामान्य ख्याल नगरेको जस्तो पाइयो। अरू देशहरूमा मैले विकसित देशहरूका बारेमा पनि केही अध्ययन गरेको छु। अरू देशहरूमा यसरी बालबालिकाहरूलाई उसको चाहिँ फिजिकल डेभलपमेन्ट जुन छ लाई अवरोध गर्ने गरेर काम गर्नु एक किसिमको त्यो दण्डनीय अपराध मानिन्छ। अब तपाईँ हेर्नुभयो भने अब यहाँ चाहिँ 2-2.5 वर्ष पुग्दा नपुग्दै बच्चाहरूलाई अभिभावकहरूले चाहिँ विद्यालयमा पठाउने गर्छन्। विभिन्न विद्यालयका सञ्चालकहरू अहिले विभिन्न नाउँमा, जस्तै मोन्टेसरी, प्री प्राइमरी यस्ता विभिन्न नाउँबाट सञ्चालित विद्यालयहरूले अभिभावकहरूलाई विभिन्न किसिमले कन्भिन्स गरेर विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई विद्यालयमा लैजाने गरेको पाइन्छ। तर यो चाहिँ अरू देशहरूमा त्यस्तो छैन। विकसित देश, विशेष गरेर विकसित देशहरूमा यस्तो छैन। हामी भर्खरै स्कुल प्रवेश गरेको बच्चालाई नर्सरीमा अध्ययन गर्ने बच्चा छ या चाहिँ अहिले मोन्टेसरी भनेर बालबालिकाहरू छ, तिनीहरूलाई पुस्तकको भारी बोकाउने, पहिले दिनदेखि पुस्तकको भारी बोकाउने त्यस्तो कुराहरू छ। त्यो एक किसिमको क्राइम मानिन्छ अरू देशहरूमा, त्यसो गर्न पाइँदैन। बाल अधिकारको हनन को रूपमा त्यसलाई लिने गरिन्छ। यहाँहरूलाई थाहा होला, यहाँहरूले स्टडी गर्नुभएको छ होला, कतिपय देशहरू जो विकसित देश छ, जसको शिक्षा संसारभरि बिक्छ, जो शिक्षा बेचेर जसले धेरै पैसा कमाउने राष्ट्रहरू छन्, तिनी देशहरूमा 5 वर्ष नपुगेको बच्चाहरूलाई विद्यालय भर्ना नै गर्न पाइँदैन। 5 वर्षभन्दा पहिलेका बच्चाहरू छ, अब उनीहरूलाई बाबुआमाहरूको कार्यव्यस्तताको कारणले चाइल्ड केयर सेन्टरहरू या डे केयर सेन्टर भन्ने बनाएको हुन्छ। त्यहाँमा रेखदेख गर्ने र तिनीहरूको लागि एउटा खेल्ने र आनन्दको अनुभूति गर्ने वातावरणको सिर्जना गरेर त्यस्ता डे केयर सेन्टरहरू स्थापना गरिएको हुन्छ। तर यहाँ चाहिँ फरक छ। त्यो डे केयर सेन्टरमा जाने बच्चाहरूलाई हामी त्यो सिकाइको भारी बोकाउनतिर लाग्छौँ। अब अर्को कुरा, रोचक कुरा के छ भने स्कुलहरूले हाम्रो नेपालमा एक किसिमको व्यापार, शिक्षाभन्दा पनि शिक्षालाई व्यापारको रूपमा रूपान्तरित गरेको छ। ड्रेसको कुराहरू, अनि त्यो सानो नर्सरीमा भर्ना भएको बच्चालाई किताबहरूको भारी स्कुलले बोकाउने र त्यसबाट कतिपय स्कुल त आफ्नै स्कुलमै एउटा पसल जस्तै बनाएको पनि छ र कतिपय स्कुलहरूले पुस्तक विक्रेताहरूसँग कमिसन असुल गरेर बच्चाहरूलाई या अभिभावकहरूलाई त्यस्ता चिजहरू बोकाउने गरेको पाइन्छ। अब मैले केही देशहरूको अध्ययन गर्दा त्यहाँ के देखेँ भने बच्चाहरूलाई त्यहाँ पुस्तकको भारी बोकाइँदैन। उनीहरूलाई बिहान 9 बजेदेखि 3 बजेसम्म विद्यालयमा राखिँदो रहेछ। अब घरमा होमवर्कहरू दिइँदो रहेछ। हाम्रो यहाँ चाहिँ त्यो सानो नर्सरीको बच्चालाई होमवर्क दिएको हुन्छ, जसले पेन नै पक्र्न जान्दैन, पेन्सिल पक्र्न जान्दैन, त्यस्ता बच्चाहरूलाई होमवर्कको भारी दिने गरिन्छ। र उसले होमवर्क गरेन या टिचरले दिएको क्रियाकलापहरू गरेन भने उसलाई शारीरिक दण्डहरू समेत दिने गरेका हामी पाउँछौँ। अब यस्ता कुराहरू मिडियाहरूमा पनि, सामाजिक सञ्जालहरूमा पनि विद्यार्थीहरूको शरीरभरि नेलडाम हुने गरी पिटेका त्यस्ता कुराहरू देखिन्छ। तर विकसित देशमा अस्ट्रेलिया, युरोप, अमेरिका जस्ता देशहरूमा बच्चाहरूलाई पिट्नु सबभन्दा ठुलो अपराध मानिन्छ। त्यो जेलको सजाय दिइन्छ त्यस्ता व्यक्तिहरूलाई, पिट्नै पाइँदैन त्यहाँ। तर हाम्रो यहाँ चाहिँ त्यो अभिभावकहरूमा पनि त्यो चेतना छैन, बच्चाहरूलाई पिट्ने टिचरहरूलाई कारवाही गर्नुपर्छ भन्ने छैन। अनि त्यहाँ चाहिँ बच्चाहरूलाई पुस्तकको भारी बोकाउने होइन, पुस्तकै हुँदो रहेनछ। गजबको कुरा, बच्चा स्कुलमा जाने बेला उसको ब्यागमा दुईटा कुराहरू हुन्छ, एउटा टिफिन बक्स हुन्छ, अर्को पानीको बोतल हुन्छ, बस, पुस्तक हुँदैन उसकोमा। स्कुलमा पनि बच्चाहरूलाई त्यो इलेक्ट्रोनिक बोर्ड हुन्छ। अनि त्यस्तै गरेर बच्चाहरूलाई त्यहाँ स्कुलमा अध्ययन गर्नको लागि आइप्याडहरू दिँदो रहेछ। त्यो आइप्याडमा स्कुलले नै त्यो उपलब्ध गराउँछ। त्यो आइप्याडमा बच्चाहरूले हेर्छ, रमाउँछ, अर्थात् जोयफुल लर्निङ हुन्छ। यहाँ हाम्रो नेपालमा पुनिसमेन्ट ओरिएन्टेड लर्निङ हुन्छ भने त्यहाँ जोयफुल लर्निङ हुन्छ। 6 कक्षासम्म पढ्दाखेरि पनि अस्ट्रेलियामा मैले देखेको, 6 कक्षामा पढ्ने बच्चाहरूले पुस्तक लिँदो रहन्छ 6 कक्षासम्ममा। 6 कक्षा पास गरिसक्यो भने बल्ल चाहिँ पुस्तक लिने अनि त्यस्तै होमवर्कहरू गर्ने त्यस्तो कुराहरू बल्ल सुरु हुँदो रहेछ, स्टार्ट हुँदो रहेछ। अब हाम्रो देशमा 6 कक्षासम्म पढ्ने बेलासम्म विद्यार्थीले कति हजारको नोटबुकहरू त्यसले सिधाइसकेको हुन्छ, कति पुस्तकहरू किनिसकेको हुन्छ, अब यहाँहरू सबैलाई थाहा छ। तर अब हेर्नुहोस् न, हामी शिक्षामा पछि परेका भन्छौँ। हाम्रो शिक्षा प्रणाली अन्तर्राष्ट्रिय लेबर मार्केटमा बिक्दैन। यदि हामी नर्सरीबाट विद्यार्थीलाई घोटेर बेसी सताएर हामीले पढाएको शिक्षा प्रणाली के छ भन्दा फेल छ। अब अस्ट्रेलिया संसारमा अहिले कस्तो छ भने शिक्षाको व्यापार गरेर धेरै पैसा कमाउने देश छ। अर्थात् उसको अर्थतन्त्रमा विदेशबाट शिक्षा आर्जन गर्न जाने विद्यार्थीहरूले जुन शुल्कहरू तिर्छ त्यो उसको आम्दानीको सबभन्दा ठुला स्रोतहरूमा त्यो पनि आउँछ। र संसारभरिका विद्यार्थीहरू अस्ट्रेलियाको शिक्षा हासिल गर्नको लागि लालायित हुन्छ, बेलायतको शिक्षा हासिल गर्नको लागि लालायित हुन्छ, अमेरिकाको शिक्षा प्राप्त गर्नको लागि लालायित हुन्छ। अब किताबको भारी बोकाएर विद्वान हुने भए 9 बजेदेखि साँझ 6 बजेसम्म स्कुलमा बच्चाहरूलाई एउटा कैद गरेर सिकाउँदा विद्वान हुने भए संसारभरिको शिक्षाको केन्द्र नेपाल हुन्थ्यो होला। त्यस्तो त छैन। अर्को कुरा, हाम्रो शिक्षा जुन छ, यहाँहरूले देख्नुभयो होला, देख्नुभएकै छ, यहाँहरूका कतिपयका छोराछोरीहरू विदेशमा उच्च शिक्षा हासिल गर्न गएका पनि छन्। यहाँ ब्याचलर गरेर गयो, मास्टर गरेर गयो, त्यो ब्याचलर गरेकोले फेरि उहाँ गएर ब्याचलर पढ्छ, मास्टर गरेर गएकोले फेरि उहाँ मास्टर गर्छ। हाम्रो शिक्षा प्रणाली यस्तो किसिमको छ। अन्तर्राष्ट्रिय श्रम बजारमा हाम्रा विद्यार्थीहरूले त्यो प्रतिस्पर्धा गर्न सक्ने स्थिति छैन। यहाँबाट डक्टर पढेर गयो भने, एमबिबिएस गरेर गयो ती देशहरूमा भने उसले त्यहाँ प्र्याक्टिस गर्न पाउँदैन। उसले त्यहाँको मेडिकल काउन्सिलको इक्जाम पास गर्नुपर्छ। यहाँ मेडिकल काउन्सिलको इक्जाम पास गरेर मात्रै पुग्दो रहेनछ। अब यो डक्टर रहेर गएको मान्छे पनि त्यहाँ जाने बेला सुरुमा चाहिँ अब 3D भन्छ नि, 3D works नै सम्हाल्नुपर्ने, खोज्नुपर्ने हुन्छ। 3D भनेको यहाँहरूलाई थाहा छ, difficult, danger and dirty, 3D वर्क्सहरू। अब यो नेपालीहरूलाई ती देशहरूमा रेड कार्पेट ओछ्याएर बसेको हुँदैन कामको लागि। हाम्रो शिक्षा प्रणाली त्यति कम्पिटेटिभ भएको भए त्यस्तो 3D वर्क्समा हामी चाहिँ जानुपर्ने हुन्थेन, डाइरेक्ट चाहिँ जाने हुन्थ्यो। त्यसो भएको हुनाले बालबालिकाहरूलाई बढी समय विद्यालयमा इन्गेज गराएर, बढी पुस्तकहरूको भारी बोकाएर या बढी होमवर्क्सको बोझ बोकाएर त्यो बालबालिकाले सिक्ने होइन। बालबालिकाको मेन्टल र फिजिकल विकास कुन चरणमा कुन गतिमा हुन्छ त्यही आधारमा सिकाइहरू गर्नुपर्छ। अब घरमा पुस्तकै ल्याउन नदिएपछि, घरमा होमवर्क्स नै गर्न नदिएपछि त्यो बच्चाहरू जुन छ नि के सिक्ला भन्ने यहाँलाई लाग्छ होला, होइन? गजबसँग सिक्छ बच्चाहरूले, गजबसँग सिक्छ। त्यो सिकाउने तरिकाहरू र सिकाउने त्यो चाइल्ड साइकोलोजीको, त्यस्तै गरेर ह्युमन डेभलपमेन्टको बारेमा राम्रो अध्ययन गरेको मान्छेले कुन उमेरमा या कुन विकासको चरणमा के कस्ता कुराहरू सिक्नुपर्ने हो र त्यसको सिकाइ व्यवहारहरू के कस्ता निर्माण गर्नुपर्ने हो भन्ने विषयमा अध्ययन गरेको मान्छेले यस्ता कुराहरू सहज रूपमा गर्न सक्छ। त्यसो भएको हुनाले म चाहिँ अभिभावकहरूसँग एउटा के अनुरोध गर्न चाहेँ भने आफ्नो बालबालिकालाई सबभन्दा महँगो स्कुल कुन हो र कुन स्कुलले बढी समय बच्चाहरूलाई विद्यालयमा इन्गेज गराउँछ, कुन स्कुलले धेरै होमवर्क दिएर बच्चाहरूलाई घरमा पनि फुर्सद दिँदैन, त्यस्तो विद्यालय छान्नुपर्छ भन्ने भ्रमदेखि मुक्त हुनुहोस् र घरमा बच्चाहरूलाई आनन्दको अनुभूति गर्न दिनुपर्छ। विद्यालय जोयफुल लर्निङ हुनुपर्छ र विद्यालयमा बच्चाहरू बोझको रूपमा होइन कि आनन्दको अनुभूति गरेर सिक्ने वातावरण बनाउनुपर्छ भन्ने एउटा शिक्षा मनोविज्ञानको अवधारणालाई यहाँहरूले पछ्याउनुहोस्। सबै महँगा चिजहरू उपयोगी हुन्छन् भन्ने